डुबेन,
लगानी मैले लगभग 3.5 करोड रुपियाँ मैले लगानी डुबाएँ।
तैपनि खुसी हुनुहुन्छ तपाईँ?
म खुसी छु। किन खुसी छु भन्दा मलाई देखेर यो हिन्दीमा एउटा उखान छ, खरबुजे खरबुजे के देखकर रङ्ग बदलता है भन्ने। मलाई देखेर धेरै मान्छेहरूले आफ्नो रङ बदले। लगभग 50 लाख रुपियाँ मैले राष्ट्रिय वाणिज्य ब्याङ्कबाट कर्जा लिएको थिएँ। मैले 65 माउ गाई पालेँ। बाछा बाछी आदि इत्यादि गर्दा मेरोमा 100को हाराहारीमा मेरा पशुहरू थिए। मैले यहाँ पनि र तल्लोमा पनि मैले यो दुईटामा गाई पालन गरेको थिएँ। तर मैले महँगो दुध बेचेको भनेको 32 रुपियाँ।
32
म असफलता म भन्दै भन्दिनँ, यो असफलता भनेको राज्यको असफलता हो।
किन भन्नुहुन्न?
त्यस्तो भयो भने म यो गुल्जार भएको हेर्न चाहन्छु।
मान्छे आउनुभयो भने हामी चाहिँ
भाडामा दिँदा एउटा व्यवसायीले होइन राम्रो गरोस्, राम्रो कमाइ गरोस्, ताकि उसले आफूलाई पनि पालोस्, आफू पनि आम्दानी गरोस् र मलाई पनि केही होस् भन्ने मेरो धारणा हो। म अहिले लगानी गर्ने अवस्थामा पनि छुइनँ र मैले अघि पनि हजुरलाई भने मसँग म्यान पावर पनि छैन। धनकुटामा कामदारको अभाव छ
तपाईँले गर्न नसकेको ठाउँमा नयाँ मान्छेले यो ठाउँ भाडामा लिएर कसरी प्रगति गर्न सक्ला त?
र अब यहाँ लगभग 53 रोपनी जग्गा छ मसँग। अब यो जग्गा, यो घर कटेराहरू कसैले भाडामा लिन्छ भने मैले 6 लाख मूल्य, वार्षिक 6 लाख रुपियाँ कसैले दिन्छ भने म दिन तयार छु। अब यो 53 रोपनी यो घर कटेरा सहित यो भाडामा छ र कोही अब त्यस्तो मान्छेहरू आउनुभयो, उहाँहरूलाई यति जग्गाले इनफ नहुने भयो, नपुग्ने भयो भने हामी अरू पनि जमिन उपलब्ध गराउन सक्छौँ। अब व्यवसाय गर्ने मान्छेको लागि योभन्दा उपयुक्त ठाउँ पहाडमा बिरलै पाइन्छ भन्ने मलाई लाग्छ। फोन नम्बर मेरो 9852050404।
सर नमस्ते,
नमस्कार।
सन्चै हुनुहुन्छ?
राम्रो छ हजुर।
तपाईँको पुरा परिचय दिनुहोला।
मेरो नाम सुरेन्द्र पौडेल। मेरो यो महालक्ष्मी नगरपालिका वार्ड नम्बर 2 मा पर्छ यो बसाई, यो जग्गा जमिन, यो फार्म कोशी प्रदेशको धनकुटा जिल्ला अन्तर्गत पर्दछ।
तपाईँ के गर्दै हुनुहुन्छ आजभोलि?
आजभोलि म त्यत्तिकै बसेको छु। अब यहाँ मैले पहिले कृषि व्यवसाय, त्यसमा पनि मैले लाइभ स्टक पशुपालन, गाई पालन व्यवसाय गरेको थिएँ। त्यहाँभन्दा पहिले मेरो यहाँ ठुलो अलैँची बगान थियो। जब अलैँची बगान नष्ट भइसकेपछि मैले चाहिँ आफूलाई रूपान्तरित गरेर पशुपालन व्यवसायमा ढालेँ। त्यो हिसाबले मैले यहाँ लगानी गरेँ।
अलैँची बगान के कारणले मासियो
अब यसका विभिन्न कारणहरू छन्, तर अब प्राविधिक हिसाबमा पनि यसको कुनै उपचार हुन सकेन र अहिले अब यहाँ धेरै उत्पादन हुने अलैँची, सबैका अलैँची बारीहरू सबै नष्ट भए। अहिले अलैँची उत्पादन छैन।
अनि तपाईँ पशुपालनमा लाग्नुभयो त्यसपछि?
अनि म त्यसपछि पशुपालनमा लागेँ। अब पशुपालनमा लागिरहँदा अर्थात् कृषि व्यवसायमा लागिरहँदा तपाईँ किन कृषि व्यवसायमा लाग्नुभयो भन्ने प्रश्न आउन सक्छ।
हो,
जति बेला गणतन्त्र आयो त्यसपछि के अरे प्रजातान्त्रिक सरकारहरू बने। सरकारले वैदेशिक रोजगारमा विदेश जाने युवाहरूलाई के अरे स्वदेश फर्काउने, उनीहरूलाई यहीँ रोजगार दिने, यहीँ रोजगार बनाउने भन्ने जुन खालको सपना बाँड्यो, कृषिको व्यवसायीकरण गर्ने, औद्योगिकरण गर्ने भनेर सरकारले जुन खालको एउटा आश्वासन दियो, त्यो हिसाबले मैले त्यो नारालाई अलिक बढी महत्त्व दिएर मैले यो ठाउँमा लगानी गरेँ र यो एउटा सिकाइको केन्द्र पनि होस्, पहाडको यो दूरदराजमा अरूहरूले पनि मलाई देखेर केही गरून् भन्ने हिसाबले नै मैले यहाँ लगानी गरेँ।
तपाईँले विशेष चाहिँ के पाल्नु भएको थियो यहाँ?
मैले गाई पालेको थिएँ।
कतिवटासम्म पाल्नुभयो?
मैले 65 माउ गाई पालेँ। बाछा बाछी आदि इत्यादि गर्दा मेरोमा 100को हाराहारीमा मेरा पशुहरू थिए।
कति वर्ष अगाडिदेखि यो काम सुरु गर्नुभएको थियो?
मैले 70 सालबाट सुरु गरेँ।
तर अहिले गाई एउटा पनि छैन यहाँ।
अहिले मसँग गाईहरू छैन, मसँग मेन पावर पनि छैन। म आफू पनि अलिक स्वास्थ्यको हिसाबले अलिक समस्यामा छु, त्यो हिसाबले अहिले छैन।
ल, तपाईँले सञ्चालनमा ल्याउनु भएको यो गाई फार्म कस्तो छ एकचोटि हामी हेर्छौँ। गाई त कुनै पनि छैन, त्यही पनि एकचोटि भित्रको संरचना हेर्दै हामी थप कुराकानी गर्छौँ।
छैन।
के गर्नुहुन्छ तपाईँ? यत्रो संरचना रहेछ, यो यत्तिकै छोड्नुहुन्छ कि केही गर्ने योजना छ कि के छ?
यसलाई म फेरि सर्भाइभ गर्ने कोसिस गरिराखेको छु।
हजुर
अहिले यहाँ 10-8वटा बाख्राहरू, खसीहरू पालेको छु।
हजुर हजुर।
अब यी खसीहरू बाख्राहरूलाई नै अलिक बढी फोकस गर्ने हो कि भन्ने सोचाइ पनि छ। किन भन्दा मसँग जमिनहरू पर्याप्त मात्रामा छ, घाँस खेतीहरू पनि राम्रै छ र मैले उन्नत जातका घाँसहरू लगभग 12-13 वर्ष अगाडिदेखि आयात गरिराखेको छु।
यहीभित्र गाई पाल्नु भएको थियो तपाईँले?
मैले यहाँ पनि र तल्लोमा पनि मैले यो दुईटामा गाई पालन गरेको थिएँ।
यो गोठ चाहिँ कति बाई कतिको हो?
यो 28 बाई 89 फिट छ दुइटै, हजुर एउटै साइजको यो।
दुइटै। त्यति धेरै गाईहरू पाल्नु भएको रहेछ होइन? अनि तपाईँ किन विस्थापित हुनुभयो? कहिलेबाट चाहिँ विस्थापित हुनुभएको तपाईँ?
लगभग हजुरको कोरोना पछाडि त म एकदमै मैले व्यवसाय छोड्नै पर्ने भयो, बाध्यता छोड्नै पर्ने बाध्यता आयो।
बाध्यतै आयो, छोड्नै पर्ने भयो।
मान्छेहरू नपाउने, काम गर्ने मान्छेहरूको अभाव मुख्य समस्या त्यो।
मुख्य समस्या त्यही हो।
र दोस्रो मुख्य समस्या दुधको हामीले बजारीकरण पनि राम्रो ढङ्गले गर्न सकेनौँ। अब त्यति बेला चालु अवस्थामा रहेको सरकारी स्वामित्वको डिडिसीले पनि दुधलाई ग्यारेन्टीका साथ उसले लिन सकेन र मैले यो गाई पालनलाई चाहिँ पोस्टपोन गर्नु पर्यो।
कति लिटरसम्म दुध उत्पादन हुन्थ्यो हरेक दिन?
मैले 350 लिटरसम्म मैले दुध उत्पादन गरेँ। अब कहिले आधा गाईहरू लैना हुने, आधा गाईहरू थारो अवस्थामा हुने, त्यो कारणले गर्दा मैले 350 लिटरसम्म दुध उत्पादन गरेँ।
अनि त्यो दुधको के गर्नुहुन्थ्यो तपाईँ?
त्यो दुध मैले कच्चा दुध नै मैले बेच्थेँ, कच्चा नै बेच्थेँ।
कच्चामै बेच्नुहुन्थ्यो? धनकुटामा त विशेष छुर्पी बनाउँछन्, त्यो बनाउने काम गर्नु भएन?
त्यति बेला यो छुर्पीको त्यति प्रचलन पनि थिएन। अब अहिले आएर छुर्पी चाहिँ अब विदेशतिर निर्यात हुने के हुने भन्ने कुराहरू चाहिँ त्योभन्दा पछिल्लो फेजमा हुन त अब कोरोना कालभन्दा अगाडि पनि छुर्पीहरू जान्थ्यो र पनि यति ठुलो बजार चाहिँ बाहिर पनि थिएन र यति ठुलो भोलममा चाहिँ छुर्पीहरू बाहिर नजाने हुनाले म कच्चा दुध नै बेच्थेँ।
कच्चा दुध कसरी बेच्नुहुन्थ्यो? को मार्फत बजार पुग्थ्यो? आफै लानुहुन्थ्यो अथवा
मैले चाहिँ दुध यहाँबाट जोरपाटीसम्म म आफै ढुवानी गरेर पुर्याउँथेँ।
यहीँ धनकुटाकै जोरपाटी?
धनकुटा जिल्ला छतर जोरपाटी गाउँपालिकाको सदरमुकाम हो। त्यहाँसम्म म आफै ढुवानी गरेर पुर्याउँथेँ र त्यहाँबाट कामधेनु दुग्ध सहकारी संस्था लिमिटेडले मेरो दुध खरिद गर्थ्यो र मैले सबैभन्दा महँगो दुध बेचेको मेरो यो व्यवसायको इतिहासमा 32 रुपियाँ लिटरसम्म मैले दुध बेचेँ
जम्मा
जम्मा। तर त्यस पछाडि अहिले लगभग 1.5 वर्ष 2 वर्षदेखि दुधको मूल्य चाहिँ निकै आकाशियो,
महँगो भन्नुभयो त 32 रुपैयाँलाई किन
32 रुपियाँ लिटर पर लिटर
पर लिटर? तपाईँले भने त्यो मतलब प्रति लिटर 32 रुपैयाँ पाउनुभएको राम्रो मूल्य थियो तपाईँको लागि?
थिएन, त्यो अत्यन्तै हजुरको न्यून मूल्य थियो।
थिएन नि। घुमाउरो शैलीमा व्यङ्ग्य हान्नुभयो तपाईँले त्यसो भए, होइन? त्यही दुध बजारमा 100 रुपैयाँभन्दा बढीमा
त्यति बेला 80-85 रुपियाँले बजारमा दुधहरू बिक्री हुन्थ्यो कोरोना अगाडिको, तर मैले महँगो दुध बेचेको भनेको 32 रुपियाँ।
80-85मा थियो। कोरोना अगाडिको कुरा गर्दै हुनुहुन्छ।
त्यसले गर्दाखेरि त्यो लागत मात्रै पनि उठ्न धेरै गाह्रो थियो। मसँग झन्
32 रुपैयाँमा कसलाई दिनुभयो?
32 रुपियाँमा मैले त त्यही कामधेनुलाई मात्रै दिएँ, डिडिसीलाई पनि दिएँ केही समय, तर डिडिसीसँग कारोबार राम्रो नभएको हुनाले अब 2 महिना 3 महिनामा 4 महिनामा मात्रै पेमेन्ट गर्ने हुनाले मैले कामधेनुलाई दिएँ।
यति राम्रो राम्रो संरचनाहरू छ है। अब अहिले सुनसान छ यहाँ, ल हेर्न सक्नुहुन्छ दर्शकवृन्द। एकजना असफल किसान नै भन्नुपर्छ होला होइन तपाईँलाई?
असफल, म असफल त म भन्दै भन्दिनँ, यो असफलता भनेको राज्यको असफलता हो।
किन भन्नुहुन्न? तपाईँ आफूलाई असफल मान्नुहुन्न त्यसो भए?
म आफूलाई असफल मान्दिनँ, राज्य असफल हो।
यो सरकार असफल हो, राज्य असफल हो भन्नुहुन्छ।
किन राज्य असफल हो भन्दाखेरि म एउटा उदाहरण दिन्छु। दुधको उत्पादन बढाऊ, मासुको उत्पादन बढाऊ भन्ने सरकारले बढेको मासुको बजारीकरण गर्ने कुरामा सहजीकरण गर्न सकेन, वृद्धि भएको दुधको मूल्य निर्धारण गर्न सकेन। त्यस कारणले गर्दाखेरि म असफल होइन, म चाहिँ एकदमै सफल किसान हो भन्छु म। गाडी चढ्नेहरू मात्रै सफल हुन्छन् भन्ने कुरा म मान्दिनँ। किन मान्दिनँ भन्दा क्यारे असफल मान्छेहरू पनि गाडी चढेका छन्, भ्रष्ट मान्छेहरू पनि गाडी चढेका छन्, कुनै व्यवसाय नहुनेहरू पनि गाडीमा चढेका छन्। तर म आफ्नो व्यवसायमा, आफ्नो आत्मनिर्भरतामा म यस्तै भएर बस्न मलाई धेरै सुख छ, रमाइलो छ, त्यही
जे होस् तपाईँ असफल भए पनि सन्तुष्ट हुनुहुन्छ।
म सन्तुष्ट छु।
लगानी त धेरै डुब्यो होला नि तपाईँको, कि डुबेन?
लगानी मैले लगभग 3.5 करोड रुपियाँ मैले लगानी डुबाएँ।
तैपनि खुसी हुनुहुन्छ तपाईँ?
म खुसी छु। किन खुसी छु भन्दा मलाई देखेर यो हिन्दीमा एउटा उखान छ, खरबुजे खरबुजे के देखकर रङ्ग बदलता है भन्ने। मलाई देखेर धेरै मान्छेहरूले आफ्नो रङ बदले, धेरै मान्छेहरू व्यवसायी भए। जति बेला मैले गाई पालन सुरु गरेँ, मैले 2051 सालमा मैले व्यावसायिक गाई फार्म मैले सुरु गरेँ। पहिले म यहाँ आउँदाखेरि पनि मैले गाई पालन सुरु गरेँ। त्यस पछाडि मैले चिया खेती र अलैँची खेतीमा लगानी गरेँ। अनि अब अलैँची खेती रुग्ण भइसकेपछि म गाई पालनमा आएँ। जति बेला मैले सुरुमा पनि मैले 15-16 माउ गाईबाट मैले फार्म नै सुरु गरेको थिएँ। मैले 3.5 करोड रुपियाँ डुबाएँ।
तपाईँले 3.5 करोड डुबाएँ भन्नुभयो। तपाईँको असफलताको कुरा हेरेर अथवा असफलताको चाहिँ यो कथा सुनेर धेरै मान्छेहरू सफल पनि भयो भन्नुभयो।
हजुर,
यहाँबाट पाठ सिके मान्छेहरूले।
अरूको सफलता पनि मेरो सफलता हो भन्ने मैले महसुस गर्छु।
त्यति धेरै लगानी डुबाउँदाखेरि तपाईँ कसरी हाँस्न सकिरहनु भयो?
मेरो आफ्नो सबै स्वलगानी हो। लगभग 50 लाख रुपियाँ मैले राष्ट्रिय वाणिज्य ब्याङ्कबाट कर्जा लिएको थिएँ। त्यो कर्जा अब लगभग मैले चुक्ता गरिसकेकै अवस्था छ। लगभग 8-10 लाख रुपियाँ पैसा मैले तिर्न बाँकी छ। नत्र भने मेरो संरचना, मेरो जग्गा जमिन सबै कुराको मूल्य त्यही हिसाबले वृद्धि भएको छ। त्यो हिसाबले म घाटामा छु भन्ने मलाई लाग्दैन। यदि मैले ऋण लिएको थिएँ, कुनै ब्याङ्क वित्तीय संस्थाबाट मैले ऋण लिएको थिएँ भने मैले आज खुट्टा टेकेर हिँड्ने अवस्था हुने थिएन होला। तर मेरो सो लगानी भएको हुनाले मलाई कुनै त्यस्तो अप्ठ्यारो साह्रो केही छैन।
अहिले गाई फार्ममा बाख्रा अलिअलि कतिवटा छन्?
अलिअलि बाख्रा 20-22वटा छ।
20-22वटा छन्।
हजुर,
जम्मा कति करोड लगानी गरेर तपाईँले गाई पालन सुरु गर्नुभएको थियो?
गाई पालन गर्दाखेरि मैले 1.5 करोड रुपियाँ मैले लगानी गरेँ। सुरुमा मैले गाई खरिदमा सबैभन्दा ठुलो मूल्य खर्च गरेँ। अनि त्यस पछाडि संरचनाहरू अनि अब कतिपय गाईहरू थारो अवस्थामा, आम्दानी नदिने अवस्थामा थिए। त्यति बेला मैले अब गाईहरू पाल्ने अनि अब गाईलाई दाना चोकरहरू खुवाउने, स्टाफहरूलाई तलब भत्ता दिने आदि इत्यादिमा मेरो केही पर्सेन्ट खर्च भयो।
यो तपाईँको आफ्नै पुर्खौली ठाउँ हो?
मेरो यो पुर्ख्यौली हो। यो लगभग 4 पुस्तादेखि यो जमिन हाम्रो अद्यावधि कायम छ।
यता अर्को पनि छ, हेरौँ। अब के गर्नुहुन्छ यहाँ? तपाईँ अघि भन्दै हुनुहुन्थ्यो कोही आउनुभयो भने यो भाडामा पनि दिन्छु, मान्छे आउनुभयो भने हामी चाहिँ।
त्यस्तो भयो भने म यो गुल्जार भएको हेर्न चाहन्छु। यो अहिले एक हिसाबले अलिक रुग्ण अवस्थामा छ। म आफै गर्ने अवस्थामा छैन। परिवार हामी 3 जनाको परिवार छ। मेरो एउटा छोरा काठमाडौँमा अध्ययन गर्दैछ। अनि हामी श्रीमान श्रीमती यहाँ बस्छौँ। केही समय यहाँ बस्छौँ, बढी समय चाहिँ हामी विराटनगरतिरै, काठमाडौँतिरै हामी बढी बस्छौँ। र अब
ल, किबी पनि फलिरहेको देख्छौँ हामी लटरम्म। यो पनि फार्मभित्रकै हो?
यो फार्मभित्रकै हो, यो हाम्रै हो।
भाडामा दिने अवस्थामा आइपुग्नु भएको छ त्यसो भए अहिले आफै गर्न सक्ने अवस्था छैन।
भाडामा दिँदा एउटा व्यवसायीले होइन राम्रो गरोस्, राम्रो कमाइ गरोस्, ताकि उसले आफूलाई पनि पालोस्, आफू पनि आम्दानी गरोस् र मलाई पनि केही होस् भन्ने मेरो धारणा हो।
तपाईँ आफै चाहिँ किन गर्न सक्ने अवस्थामा हुनुहुन्न अहिले?
म अहिले लगानी गर्ने अवस्थामा पनि छुइनँ र मैले अघि पनि हजुरलाई भने मसँग म्यान पावर पनि छैन,
मेन पावर पाइँदैन यहाँ?
पाइँदैन। जस्तो अब डेली वेजेसमा मान्छे राखेर हुँदैन। यो पशुपालन व्यवसाय भनेको यो day to day, hour to hour take care गर्नुपर्ने व्यवसाय हो। यो अत्यन्तै सेन्सिटिभ व्यवसाय भएको हुनाले अब दिउँसो 10 बजे आउने र बेलुका 5 बजे जाने कामदारले हामीलाई काम दिँदैन।
हजुर। भनेपछि धनकुटामा कामदार छैनन्।
धनकुटामा कामदारको अभाव छ र अब अहिले मान्छेहरू धेरै सोखी भएका छन्। मान्छेहरूलाई पुगिसरी आएको छ। अब वैदेशिक रोजगारमा बढी चाहन्छ। अब त्यो हिसाबले पनि मान्छेहरू स्वदेशमा बसेर यस्ता साना मसिना झिना मसिना कामहरू गर्न मान्छे तयार छैन।
तपाईँले गर्न नसकेको ठाउँमा नयाँ मान्छेले यो ठाउँ भाडामा लिएर कसरी प्रगति गर्न सक्ला त? मुख्य प्रश्न।
मलाई लाग्छ, मैले अघि पनि हजुरलाई भने, मलाई कस्तो लाग्छ भने अब यो मेरो स्वलगानी थियो, भए हुन्छ नभए हुँदैन भन्ने खालको पनि परिस्थिति सिर्जना भयो होला, मैले त्यो पनि सोचेँ होला। तर बाहिरबाट आएर लगानी गर्ने मान्छेले मेरो लगानी डुब्ला भन्ने डरले पनि उसले चाहिँ बढीभन्दा बढी यहाँ चाहिँ होइन मेहनत गर्ने, अब मान्छेहरू बाहिरबाट हायर गरेर लिएर आउने, यसलाई चाहिँ मेकानाइजेसनमा बढी ध्यान दिने गर्यो भने यहाँ मान्छे सफल हुँदैन भन्ने कुनै कारण छैन। र भौगोलिक हिसाबले अब पानी, बाटो घाटो आदि इत्यादिको हिसाबले, वातावरणको हिसाबले यो अत्यन्तै राम्रो ठाउँ भएको हुनाले मान्छेहरू व्यवसाय गर्ने मान्छे, साँच्चै व्यवसाय गर्ने मान्छे आयो भने यहाँ सफल हुन्छ।
के के छ त यहाँ आएर चाहिँ यो भाडामा लिँदाखेरि कसरी लिन सकिन्छ, भाडामा लिँदा पाउने सेवा सुविधा यहाँबाट के के छ?
अब मेरो गोठ कटेराहरू हजुरले भिडियो नै खिचिराख्नु भएको छ। मेरो एउटा 2 तलाको घर छ, घर राम्रै छ, मान्छे बस्न लायकै छ। र अब यहाँ लगभग 53 रोपनी जग्गा छ मसँग। अब यो जग्गा, यो घर कटेराहरू कसैले भाडामा लिन्छ भने मैले 6 लाख मूल्य, वार्षिक 6 लाख रुपियाँ कसैले दिन्छ भने म लगानी गर्न तयार, के अरे दिन तयार छु, यो सबै दिन्छु। र अब यहाँ आउने मान्छेलाई एउटा फाइदा, तत्कालको बेनिफिट चाहिँ के हो भन्दाखेरि अब मैले धेरै ठाउँमा घाँसहरू लगाएको छु। लगभग 30 रोपनीमा मेरो घाँस खेती छ र यो घाँस खेतीलाई तुरुन्तै एक्सटेन्सन गर्न सकिन्छ, यसलाई विस्तार गर्न सकिन्छ, नयाँ जातका घाँसहरू आयात गरेर, बिरुवाहरू आयात गरेर लगाउन सकिन्छ। र अहिले मसँग लगभग 4-5वटा जातको घाँसहरू मैले यहाँ विकास गरेको छु।
घाँस अहिले चाहिँ काटिसक्नु भएको छ, फेरि उम्रिन्छ।
अहिले घाँस सबै काटिसकिएको छ। अब कतिपय घाँसहरू बिक्रीमा गयो, अब किन्ने मान्छेहरूले काटिसके र अब बाली लगाउने ठाउँहरूमा हामीले घाँसहरू काटिसकेका छौँ। अनि
किबी चाहिँ कति लगाउनु भएको छ जम्मा
किबी त मैले हजुरको व्यावसायिक हिसाबले धेरै खेती त गरिनँ, तर धनकुटा जिल्लामा सायद मलाई लाग्छ सबैभन्दा पहिले किबी मैले नै लगाएँ जिल्लाभरिमै।
जिल्लाभरिमै?
अब त्यो चाहिँ मैले हजुर बोटहरू यही हो, तर अब सुरुमा यसको अब होइन यसलाई अब कटिङ सटिङ आदि इत्यादि गर्न जानिएन।
यही हो बोटहरू,
अब पछि आएर यो कुरा ज्ञान भयो, अनि ज्ञान भइसकेपछि यसलाई अलिकति हामीले व्यवस्थित गऱ्यौँ र अब आफूलाई खाने, आफ्नो यसो पाहुनाहरू आफन्तहरूलाई खुवाउनको लागि चाहिँ पर्याप्त यो पनि भाडामा पाइयो।
यो पनि पाइयो भाडामा। कति छ जम्मा बोट?
बोट जम्मा मसँग लगभग 28 बोट छ।
53 रोपनी जग्गासहित भाडामा दिने भन्दै हुनुहुन्छ होइन?
हजुर,
यो जग्गाहरूमा अरू चाहिँ के के गर्न सकिन्छ त गाई पालन बाहेक?
यहाँ गर्न हजुरको धेरै कुरा सकिन्छ। अब यहाँ जडीबुटी खेतीको लागि पनि मान्छेहरूले कुराहरू गरिराखेका छन्। तथापि अब यो जडीबुटी खेती आदि इत्यादि भन्ने भन्दा पनि हाम्रा परम्परागत खेतीहरू, मकै खेती हुनसक्छ, मटर कोसाको खेती हुनसक्छ, बन्दाकोपी काउलीहरूको खेती हुनसक्छ, त्यो हिसाबले पनि खेतीहरू गर्न सकिन्छ।
यहाँ मकै झुन्डी राखेको देख्छौँ हामी।
यो मकै मेरै बारीमा फल्यो, निकै थियो मकै, मेरोमा खसीहरू पनि निकै थियो, खसीहरू अहिले बिक्री भए, अनि अब खसीहरूलाई खुवाउँदै अहिले बाँकी यति छ।
अब हामी यो घुम्दैछौँ, कस्तो रहेछ ठाउँहरू, फार्महरू हेर्दैछौँ दर्शकले। यो घर तपाईँको घर यो?
यो घर यो हजुरको यो पाटोमा इस्कुस खेतीहरू छ, उतापट्टिको पाटोमा पनि इस्कुस खेतीहरू छ। जस्तो अब गाई पालन गर्ने मान्छेहरूको लागि अब यो गाईको दानाको रूपमा चाहिँ यो इस्कुसलाई प्रयोग गर्न सकिन्छ, यसलाई सब्जीको रूपमा पनि प्रयोग गर्न सकिन्छ र यो बिक्री वितरण पनि गर्न सकिन्छ। अनि अब यो तलतिर चाहिँ अहिले मैले मटर खेती गरेको छु। अब यहाँ घरमा आएको बेला, बसेको बेला गरिहालौँ भन्ने हिसाबले मैले यो गरेको छु।
हजुर हजुर हजुर,
अब लसुन खेती पनि अत्यन्तै राम्रो हुन्छ यहाँ,
हेर्दैछौँ दर्शकवृन्द, हामी यो भाडामा लिनेहरूले चाहिँ नि पाउने जग्गाहरू, उपभोग गर्न सक्ने जमिनहरू हामी हेर्दैछौँ, देखाउँदैछौँ। लसुन पनि रोप्नु भएको छ अहिले।
लसुन पनि रोपिएको छ,
माटो त एकदमै राम्रो रहेछ होइन,
माटो एकदम राम्रो छ, गुणस्तरीय छ।
गुणस्तरीय छ। तपाईँले विशेष के के लगाउनुहुन्छ यहाँनिर?
यहाँ सामान्यतया अब हामी बाहिरै बस्ने भएको हुनाले यहाँ आएको बेला अब यो सर्ट टर्म खेतीहरू जस्तो मटर कोसाहरू भयो, सागसब्जीहरू अनि प्याजहरू, लसुनहरू हामी लगाउँछौँ।
हजुर हजुर
अब यो लगाएर गए पनि केही बिग्रँदैन, पर्सि फल्छ, आउँछौँ, टिप्छौँ, लान्छौँ, खान्छौँ, त्यस्तै छ।
हजुर हजुर
अनि अब आफूलाई खानको लागि थोरै आलु खेती पनि गरेका छौँ हामीले। अब यो मटर, अहिले मटर खेती, मटर लगाइएको छ यहाँ।
हजुर हजुर हजुर।
यो जमिन चाहिँ यो
यो हामी कति उचाइमा छौँ अहिले समुद्री सतहबाट सर?
हामी 1800 मिटरको उचाइमा छौँ।
1800। ओके। यहाँ चाहिँ गाई पाल्नेहरूले त्यसो भए छुर्पी चिजहरू पनि बनाउन सक्नुहुन्छ।
यहाँ एकदमै छुर्पी र चिजको लागि यो अत्यन्तै राम्रो ठाउँ हो। अब यहाँ परतिर पनि एकजना साथीले राम्रो ढङ्गले छुर्पी उद्योग सञ्चालन गरिराख्नु भएको छ। उहाँले चाहिँ लगभग 1000 लिटर दुध प्रोसेसिङ गर्नुहुन्छ।
ल, यहाँ चाहिँ मटर खेती गर्नुभएको छ अहिले होइन? मटर खेती भन्नुभयो होइन?
यहाँ मटर खेती छ, मटर कोसा,
यो जग्गा पनि आयो भाडामा।
यो जग्गा पनि भाडामा आयो। अब यो मैले अघि हजुरलाई भने यो जम्मा 53 रोपनीको प्लट छ।
हजुर,
अब यो 53 रोपनी यो घर कटेरा सहित यो भाडामा छ र कोही अब त्यस्तो मान्छेहरू आउनुभयो, उहाँहरूलाई यति जग्गाले इनफ नहुने भयो, नपुग्ने भयो भने हामी अरू पनि जमिन उपलब्ध गराउन सक्छौँ।
कति उपलब्ध गराउन सक्नुहुन्छ?
आवश्यकता अनुसार 50 रोपनी, 100 रोपनी, 150 रोपनी, 200 रोपनीसम्म हामी उपलब्ध गराउन सक्छौँ।
53 रोपनीले पुगेन भने त्यो पनि
150, 200 रोपनी पनि हामी उपलब्ध गराउन सक्छौँ। तर भाडा चाहिँ मैले अघि हजुरलाई भने यो 6 लाख रुपियाँ मैले भनेको छु। 6 लाखमा केही साथीहरूसँग कुराकानी पनि भइरहेको छ। तर अब त्यही मूल्यमा अरू जमिन आउने कुरा त भएन। तर अब लेनादेना मिल्यो भने हामी जमिन थपिदिन सक्छौँ।
अरू जमिन लिँदा थप्नु पर्यो। 6 लाख भनेपछि महिनाको 50,000 भाडा पर्यो होइन?
महिनाको 50,000 भाडा पर्यो। पानी बत्ती सबै व्यवस्था छ। अब यो जग्गालाई राम्रो ढङ्गले आबाद गर्ने र अब राम्रो ढङ्गले व्यवसाय गर्ने हो भने लगभग यहाँ 50 लाख रुपियाँको वार्षिक ट्रान्जेक्सन हुनसक्छ।
50 लाख।
50 लाख।
जस्तो हामीले दर्शकहरूलाई ड्रोनबाट पनि यहाँ देखाइरहेका छौँ यो दृश्य 53 रोपनीको होइन। झट्ट हेर्दाखेरि अलिकति यो घाँसहरूले गर्दा होला अलिक भिरालो भिरालो जस्तो पनि देखिन्छ, तर सबै यो खेती गरिएकै जमिन हो।
पहिले खेती गरिएकै जमिन हो र यो अब हामी सबै बाहिर अनि अब यो बाँझो अवस्थामा छ अहिले।
हजुर
र अब यहाँ मैले विशेष गरिकन अब घाँस खेतीहरू चाहिँ गरेको छु। घाँस खेतीहरू छ। अब यहाँ उन्नत जातकै घाँस, यो ढुस भन्ने, नेपियर भन्ने घाँसहरू छ भित्र।
हजुर
अब यो घाँस मैले बिक्री गरेको छु अनि अब काटेर लाने मान्छेहरूले लगिराख्नु भएको छ। र अब यो बारीको आसपासको चाहिँ हामीले काटिसक्यौँ। अब जग्गा बाटोले नछोएको जमिन बिरलै छ, सबैतिर बाटो पुगेको छ, बाटोको सुविधा राम्रो छ। त्यो हिसाबले अब व्यवसाय गर्ने मान्छेको लागि योभन्दा उपयुक्त ठाउँ पहाडमा बिरलै पाइन्छ भन्ने मलाई लाग्छ। यहाँबाट 108 किलोमिटर इटरी 108 किलोमिटर टाढा छ। अब त्यसमा प्लस 16 किलोमिटर विराटनगर, इटरीबाट 16 किलोमिटर विराटनगर प्लस गर्दाखेरि 132 किलोमिटरमा हामी विराटनगर पुग्छौँ
नजिकको बजारको हिसाबले हेर्दा।
नजिकको बजारको हिसाबले। अब धनकुटा बजार, अब यहाँ बसन्तपुर एउटा सानो बजार छ, अब हिले बजार, बजारहरू यिनै हुन् हाम्रो नजिकको बजारहरू।
अनि तपाईँले अघि जुन जे जे कारणले गर्दा तपाईँ यो व्यवसायबाट विस्थापित हुनुभयो भन्नुभयो नि, मुख्य कुरा दुधको मूल्य पाइएन, उचित मूल्य, त्यसपछि चाहिँ कामदारहरू भेटिएन भन्नुभयो।
हजुर
अब आउने नयाँ मान्छेले यो दुईवटा कुरासँग चाहिँ कसरी जुझ्न सक्छ त? आखिरमा दुधको मूल्य त पाउने त्यस्तै त्यस्तै होला, कामदारको व्यवस्थापन त होला, उहाँले आफ्ना मान्छे कोही ल्याउनु होला अथवा केही गर्न सक्नु होला, तर यहाँ अर्कोले पनि आएर लगानी त त्यसै डुबाउन चाहँदैन नि, उहाँहरू कसरी बचेर काम गर्न सक्नुहुन्छ?
सर, अब मलाई के लाग्छ भने अहिले व्यवसायमा निकै परिवर्तन आएको छ। किन परिवर्तन आएको छ भन्दा अब यो जुन कोभिडको समयमा धेरै व्यवसायहरू, पशुपालन व्यवसाय, कृषि व्यवसाय, उद्योग धन्दा, कल कारखाना आदि इत्यादि सबै ठप्प भएको बेला कृषि व्यवसाय चाहिँ ठप्प नहुने अवस्था त रहेन। तर अब त्यहाँबाट अलिकति अब अर्थतन्त्र पनि अलिकति उक्सेको छ, उठेको छ। अनि मान्छेहरू पनि अलिकति अब केही हुन्छ कि, अब चाहिँ गर्दाखेरि केही हुन्छ कि भन्ने मनस्थितिमा छन्। अनि अब हिजो मैले व्यवसाय गर्दाको परिस्थिति र अहिलेको परिस्थितिमा निकै ठुलो परिवर्तन भएको छ। किन भन्दाखेरि अब अहिले मान्छेहरूलाई वैदेशिक रोजगारमा जाँदा हिजो मैले यहाँ व्यवसाय गरेको बेला 40-50 हजार रुपियाँ खर्च गर्दा एउटा मान्छे मलेसिया पुग्थ्यो। तर अब अहिले त्यही व्यवसायको लागि एउटा मान्छे मलेसिया जानको लागि, वैदेशिक रोजगारको लागि मलेसिया जाँदाखेरि 2.5 लाख 3 लाख रुपियाँ खर्च गर्नुपर्ने परिस्थिति छ। त्यो हिसाबले पनि अब राम्रो खालको होइन रोजगारी सिर्जना भयो भने ती मान्छेहरू जो विदेश जाने मान्छेहरू छन् ती मान्छेहरूलाई रोकेर यहाँ काम लगाउन सकिन्छ। तर अब व्यवसाय गर्ने मान्छे चाहिँ दिगो हुनु पर्यो भन्ने मेरो मान्यता हो। र व्यवसाय गर्ने मान्छे दिगो भयो, टिकाउ भयो, उसले चाहिँ गर्छ, यो मान्छेसँग हामीले काम गऱ्यौँ भने दसौँ वर्षसम्म हामीले काम पाउँछौँ भन्ने उसले ग्यारेन्टीका साथ त्यो स्योरनेस दिन सक्यो भने क्यारे व्यवसाय अब चल्दैन भन्ने पक्षमा म छैन। अब आउने मान्छे सफल हुन्छ।
ओके, मान्छेको व्यवस्थापन त त्यो तरिकाले गर्न सकिएला, तर मुख्य कुरा गाई पालिसकेपछि पाउनुपर्ने दुधको मूल्य जुन छ त्यसमा तपाईँले भन्नुभयो अघि नै सिन्डिकेट छ, थोरै मूल्य पाइन्छ, त्यसमा
हजुर, अब यसमा पनि मेरो एउटा लामो अनुभव के हो
कि अरू केही गर्ने कि विकल्प?
भन्दाखेरि राज्यले अनुदान दिन्छ, 20,000, 30,000, 40,000, लाख, 1.5 लाख। अब अलिक ठुलो खालको प्रोजेक्टहरू भयो भने मैले देखेको 25-30 लाखसम्म क्यारे नेपाल सरकारले अनुदान दिएको मैले पाएको छु। अब विदेशी प्रोजेक्टहरू आउँछन्, ती प्रोजेक्टहरूले केही लगानी गरेका छन्, तर ती लगानी गरेका मान्छेहरू पनि अहिलेसम्म गरी खाने भएको मैले कहीँ पनि देखेको छैन। किन देखेको छैन भन्दाखेरि जबसम्म राज्यले प्रोसेसिङ इन्डस्ट्रीमा लगानी गर्दैन, जबसम्म बजारीकरण व्यवस्थित हुँदैन, जबसम्म बजार स्टेबल हुँदैन, स्थायी हुँदैन, तबसम्म उत्पादन गर्ने कुरा त के थोरै यो सरकारले हामीलाई दुध उत्पादन गर्न सिकाएको हो र? दुध दुहुनलाई, गाई पाल्नलाई, गाईलाई घाँस खुवाएपछि दुध दिन्छ भन्ने कुरा त हाम्रा 25औँ पुस्ता अगाडिदेखि जानेको कुरा हो। उत्पादन गर्ने कुरामा अलिअलि मोडिफाई गरिदिए हुन्छ, अलिअलि मान्छेहरूलाई सिकाइदिए हुन्छ, उत्पादन गर्ने कुरामा कुनै समस्या छैन। तर उत्पादित वस्तु के अरे प्रशोधन गर्नु पर्यो, बजारीकरण राम्रो हुनु पर्यो, बजार राम्रो हुनु पर्यो। त्यसो भयो भने र के अरे आफूले उत्पादन गरेको चिजलाई यहीँ प्रशोधन गरेर त्यसको भ्यालु एडिसन गरेर बेच्न सकियो भने यो व्यवसाय फेरि नराम्रो छैन। यो
भने मतलब दुधको बाई प्रोडक्टहरू बनाउन सक्नु पर्यो, छुर्पी चिजहरू भने जस्तो,
बाई प्रोडक्टहरू बनाउन सकियो, छुर्पी चिजहरू बनाउन सकियो, मिठाईहरू बनाउन सकियो, खुवाहरू बनाउन सकियो र त्यसलाई हजुरको होइन भारतमै पनि त्यसको बजारीकरण गर्न सकिन्छ यहाँबाट।
खुवाहरू भयो होइन, यहाँबाट
अब गाईको घिउहरू भारतमा निर्यात गर्न सक्छौँ हामी,
त्यसो गर्न सक्ने हो भने यहाँ आएर भाडामा लिएर चलाउँदा भयो भन्न खोज्नु।
भयो। अब यहाँ अर्को एउटा सम्भावना मैले के देखेको छु भन्दाखेरि मौरी पालनको लागि यो ठाउँ अत्यन्तै उपयुक्त छ। अहिले हजुरले भिडियो खिच्दा पनि हुन्छ, मसँग 4-5 घार मौरीहरू छ। यो मैले कुनै मेहनत नगरिकन मैले राखेको छु र अहिले म आधुनिक घारमा तिनीहरूलाई व्यवस्थापन गर्दैछु। अब यो मौरी पालनको लागि पनि यो एकदमै राम्रो छ। अब परतिर मेरो सिमानामा हजुरले देख्नुभयो 150 रोपनीमा चाहिँ अब ठुलो किबी फार्म छ र यो गाउँमा सबै मान्छेहरूले अलिअलि धेर थोर सबैले किबी खेती गरेका छन्। अब यो किबीको मह चाहिँ अत्यन्त राम्रो हुने हुनाले अब मह पनि हुने अनि मौरीले के अरे परागसेचन पनि राम्रो गर्ने हुनाले अब यहाँ मौरी पालनको सम्भावना पनि मैले राम्रो देखेको छु।
त्यो बाहेक खेतीकै हिसाबले अरू चाहिँ के के गर्न सकिएला?
खेतीको हिसाबले यहाँ तरकारी खेती सबैभन्दा राम्रो, तरकारी खेती गर्न सकिन्छ, काउली गर्न सकिन्छ, मटर कोसा गर्न सकिन्छ, बन्दाकोपी गर्न सकिन्छ, यहाँ जुनसुकै खेती गर्न सकिन्छ, लसुन प्याजको खेती गर्न सकिन्छ। तर मलाई लाग्छ यहाँका किसानहरू साँच्चै भन्नुपर्दाखेरि व्यवसायी कोही पनि भएको छैन र उनीहरूले मास भोलममा प्रोडक्सन गर्नै सक्दैनन्। अब जस्तो एउटा व्यापारी आउँछ, 4 किलो मेरोमा लसुन किन्न एउटा व्यापारी आउँदैन, तर मसँग 4 ट्रक लसुन भयो भने मेरोमा व्यापारी आउँछ। हामीले व्यापारीलाई आकर्षित गर्ने गरी हामी व्यावसायिक पनि हुनुपर्यो, किसानहरू त्यो हिसाबले जागरुक पनि हुनुपर्यो भन्ने मलाई लाग्छ।
बाटोको अनि समग्र यातायातको सुविधाको हिसाबले चाहिँ कतिको उपयुक्त ठाउँमा छ त यो फार्म?
अब यो बाटो एउटा उन्नति भन्ने परियोजना, यो डेनमार्क सरकारको सहयोगमा यो बाटो हामीले सस्टेनेबल गऱ्यौँ, अब ग्राभेलसम्म गऱ्यौँ। अब यो बाटो अहिले सालबाट पिचमा कालोपत्रेमा चाहिँ अब काम सुरु हुँदैछ। लगभग अहिले 3 करोड 20 लाख रुपियाँ यो बाटोलाई रेड बुकमा चाहिँ छुट्याइएको छ। यो बाटो अब यो सालदेखि कालोपत्रेको काम क्रमागत रूपमा सुरु हुन्छ।
गाडी अहिले पनि सहजै आउँछ आउनु त होइन?
गाडीहरू बसहरू चलिरहेछन् यहाँ, डेली यहाँ बसहरू चल्छन्। अब फुलबडी ट्रकहरू, अब यहाँबाट लकडीहरू भयो, सागसब्जीहरू सबै यहीँ बारीबाटै उठाएर लिएर जान्छन्। अहिले सुविधा राम्रो छ,
अनि 6 लाख रुपैयाँ जुन वार्षिक भाडा भन्नुभएको छ त्यो घट्दैन, फिक्स हो।
यो घट्दैन। अब राम्रो कुरा बुझ्ने व्यवसाय हुँदो रहेछ भने त अलिअलि बढाएरै दिनुहुन्छ भन्ने मलाई लागेको छ।
हुन्छ ल, अब यो तपाईँको चाहिँ जुन एउटा अब असफल भए पनि म सफल छु, खुसी छु भन्ने खालको जुन एउटा आफ्नो चाहिँ पीडा लुकाएर हाँसो बाहिर व्यक्त गर्नुभयो होइन, यो हिसाबले चाहिँ
खुसी सबैभन्दा ठुलो कुरा हो सर, खुसी सबैभन्दा ठुलो कुरा हो। आफू खुसी रहन सक्यो भने संसार सबै खुस हुन्छ, खुसी हुन्छ।
यो ठाउँलाई चाहिँ म पहिलेको जस्तै हराभरा गुल्जार बनाउन चाहन्छु, कोही आएर चाहिँ गरिदिए हुन्थ्यो, म सक्दिनँ अहिले, अलिकति शारीरिक रूपमा पनि म अलिकति स्वस्थ छुइनँ भन्नुभयो होइन, त्यो हिसाबले पनि कसैले आएर भाडामा लिइदिए हुन्थ्यो भन्ने जुन अपेक्षा तपाईँले राख्नु भएको छ, यो अपेक्षा कसैले चाहिँ कार्यक्रम हेर्दै गर्दाखेरि तपाईँको पुरा गरिदिन पनि सक्लान्, कोही आएर केही गर्छु भन्ने एउटा सपना बनाइरहेका होलान् कार्यक्रम हेर्दै गर्दाखेरि।
हजुर हजुर हजुर।
आउन चाहनेहरूलाई के भन्नुहुन्छ र कसरी सम्पर्क गर्न सक्नुहुन्छ उहाँहरूले?
उहाँहरूले मसँग फोन सम्पर्क पनि गर्न सक्नुहुन्छ, मेरो फोन नम्बर पनि छ। र अब यहाँको लोकेसन अब हजुरले त पक्कै दिनुहुन्छ।
भनिदिनुहोस्, तपाईँ आफै भनिदिनुहोस्।
यो चाहिँ अब धरानबाट यो बसन्तपुरको सडक हुँदै धनकुटा हिले पार गर्दै बसन्तपुर र चित्रे बजारको बिचबाट हामी यहाँ छिर्छौँ र कालोपत्रेबाट यहाँ आइपुग्नको लागि ठिक्क 8 किलोमिटर भित्र छौँ हामी। र अब बाटो अब सानो गाडीहरू, मोटरसाइकलहरू लिएर आउन सकिन्छ र उहाँहरू आएर मसँग सम्पर्क गर्न सक्नुहुन्छ। मेरो परिचय अघि नै हजुरलाई दिइसकेँ। र अब
फोन नम्बर?
फोन नम्बर मेरो 9852050404, 9852050404 मेरो फोन नम्बर हो।
अर्को पनि छ?
अर्को नम्बर पनि छ एनसेलको, 9819024498, 9819024498 मेरो एनसेलको सम्पर्क नम्बर हो। यदि मेरो फोन उठेन भने मलाई म्यासेज गर्नुभयो भने म कल ब्याक गर्छु। कहिलेकाहीँ कामको व्यस्तताले गर्दा फोन नउठ्न सक्छ।
ओहो। कृषि पेसामा आउन चाहने अथवा समग्रमा पशुपालन, विशेष गरेर गाई पालन, भैँसी पालन गर्न चाहनेहरूको लागि उहाँले उपलब्ध गराउनु भएको यो ठाउँ, यो फार्म एउटा अवसर हुन सक्छ। यसलाई सदुपयोग गर्न सक्नुहुनेछ भन्दै हामी कार्यक्रमबाट बिदा हुन्छौँ। हामीलाई जानकारी गराउनु भयो, तपाईँलाई धन्यवाद छ।
धन्यवाद, हजुरलाई पनि धन्यवाद, धेरै धेरै धन्यवाद।